विभिन्न 10 वाम घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेसँगै त्यसले अन्य राजनीतिक पार्टी र समूहहरूमा पनि नयाँ बहस सिर्जना गरेको छ। जसरी 10वटा दल मिलेर नयाँ पार्टी गठन गरियो, त्यसैगरी अन्य शक्ति तथा समूहहरू पनि नयाँ वैकल्पिक शक्ति बनाउने भन्दै छलफल र भेलामा जुट्ने क्रम सुरु भएको छ। जेनजी आन्दोलनपछि फरक शैलीको नयाँ वैकल्पिक शक्तिको जन्म होला भन्ने आशाका बीच पुरानै अनुहारहरूले विकल्प दिने भन्दै दौडधुप गर्न थालेका हुन्। विशेषतः नवगठित नेपाली कम्युनिस्ट पार्टीमा जसरी वर्षौंदेखि राजनैतिक वृत्तमा नाचिरहेका पुरानै अनुहारहरूको जमघट भयो, त्यसले निकास नदिने भन्दै अरू पक्षहरू पनि छलफलमा जुटिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीको गठन जेनजी विद्रोहको भावना विपरीत रहेको भन्दै उनीहरू लगायत पुराना शक्तिहरूलाई निर्वाचनबाटै परास्त गर्ने दाबी समेत वैकल्पिक शक्ति बनाउन जुट्नेहरूको छ।
यो देशमा हिजो त विद्रोह भयो, अब त हिंसा पो होला कि भन्ने ठुलो चिन्ता छ। त्यो चिन्ताको यो परिस्थितिमा अब नयाँ भन्नेहरूले वर्तमानमा एउटा भरोसा र भविष्यप्रतिको एउटा आशा देखाउन सकिएन भने साँच्चै नै तपाईँको चाहिँ झन्झन देश अप्ठ्यारोतिर जान्छ भन्ने विषयबाट हाम्रो आजको छलफल उद्घाटन भयो।
डाक्टर बाबुराम भट्टराईको पहलमा बिहिबार भएको छलफलमा भट्टराईसहित रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, प्रगतिशील अभियानका नेताहरू जनार्दन शर्मा, सुदन किराती, नयाँ शक्तिकी उपाध्यक्ष मानुषी भट्टराई, विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा लगायत नेताहरू सहभागी थिए। छलफलमा पुराना दलहरूले जनतामा देखाएको निराशालाई चिर्नका लागि नयाँ शक्तिहरू मिलेर निर्वाचनमा जानुपर्ने प्रस्ताव सारिएको छ।
हाम्रो अहिलेको मूल शत्रु भनेको गरिबी हो, भ्रष्टाचार हो, अशिक्षा हो। यो गरिबी, अशिक्षा र भ्रष्टाचारलाई अब कसले ओथारेको छ भन्दा पुरानो दलहरूले ओथारेको छ। उनीहरूकै कारणले हाम्रा छोराछोरी पुस्ताले रगत सडकमा बगाउनु पर्यो, जो अहिले पनि आलै छ। यो रगत खेरो नजाओस् र अब यो भ्रष्ट र पुरानो शक्तिलाई तपाईँको हराउनुको निम्ति सम्पूर्ण आफ्नो स्वार्थहरू झिनो मसिनो कुराहरू छोडेर नयाँ सोच, नयाँ तपाईँको चाहिँ शक्तिहरू चाहिँ एक ठाउँ ध्रुवीकरण हुनुपर्छ। आजको युग भनेको, आजको समय भनेको नयाँ सोच र पुरानो सोच बिचको ध्रुवीकरण हो।
वैकल्पिक शक्तिहरू विगतमा पनि निर्माण नभएका होइनन्। स्वयं बाबुराम भट्टराईले नै वैकल्पिक शक्ति बनाउने भन्दै संविधान सभाबाट संविधान जारी भए लगत्तै जनयुद्ध लडेको माओवादी पार्टी त्यागेर नयाँ शक्ति नामको पार्टी गठन गर्नुभएको थियो। तर सो पार्टीले पनि गरिखाने अवस्था नभएपछि भट्टराई पछिल्ला 10 वर्षदेखि कहिले कता त कहिले कता गर्ने बाध्यतामा हुनुहुन्छ। अर्कोतर्फ विवेकशील साझाको पनि त्यस्तै हालत छ भने छलफलमा जुटेकाहरूमा रासोपा बाहेक अन्य पक्षहरू शक्तिभन्दा पनि व्यक्तिहरू हुन्। वैकल्पिक शक्ति बनाउँदा सबैभन्दा पहिले त पार्टी, समूह वा व्यक्ति जुट्ने भन्दा पनि निश्चित विचार र लक्ष्य पहिले तय गर्नुपर्ने हो। त्यसैले बाबुराम भट्टराईले अघि बढाउन खोज्नुभएको वैकल्पिक शक्ति निर्माणको प्रयासलाई नि अहिले नै यसै भन्न सकिने अवस्था भने छैन। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।